खासमा चाहिँ म सानै थिएँ अनि मेरो दादा सानै हुनुहुन्थ्यो। मेरो दादालाई बाबाले बालुवामा पुरेर हिँड्नु भएको। हामीले मेरो हजुरबुवाहरूले उता पाँचखालको मेरो आफ्नो हजुरबाहरूले मम्मीको मामाहरूले धेरै साथ सपोर्ट दिनुभएको थियो। मेरो दादालाई खोजेर ल्याएर अनि धुलिखेल हस्पिटलमा लगेर राखेको थियौँ। अनि मेरो दादा बाँच्ने स्थिति हुनुहुन्न थियो अरे। अहिले मलाई मम्मीले सुनाउनुहुन्छ नि त यस्तो कुराहरू। म मामुलाई भन्छु मेरो दादा अहिलेसम्म बिमारी हुनुहुन्छ, त्यही भएर दादालाई केही काम लगाउँदिनँ मामी। अब म 14 वर्ष भइसकेँ, बाबालाई मैले देखेको छुइनँ। मैले कता कता सुनेको रे, मेरो मम्मीको टाउको फुटाएर हिँड्नुभएको रे होइन। मामुलाई अब 100 रुपियाँ दिनुहुन्छ, चामलले तरकारीले सबैले भनेर त अहिलेको जमानामा आउँदैन, त्यस्तो भन्नुहुन्छ। त्यस कारणले मेरो मम्मी बाबा अलग हुनुहुन्छ। कसैले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
बहिनीले अहिलेसम्म बाबा देख्नु भएको छैन?
हजुर,
पहिले सानोमा पनि तपाईँले देख्नु भएन बाबा?
सानोमा अब म जन्मेको थिएँ, मम्मी विदेश जान्छु भनेर हिँड्नु भएको अरे। अब विदेशमा गएर अर्को केटी बिहे गरेर फेरि यहाँ मम्मीको काम बहिनी हुनुहुन्छ कल्पना दाहाल, उहाँलाई बिहे गर्नुभएको थियो अरे होइन।
हजुर।
अनि उहाँलाई अर्को मम्मी बन्नुभयो, उहाँबाट एउटा दिदी हुनुहुन्छ, ठुलो दिदी, उता डौठेमा बस्नुहुन्छ।
सानोमा चाहिँ तपाईँलाई थाहा थियो बाबा?
मैले देखेकै छुइनँ।
देख्नै भएको छैन अहिलेसम्म, बाबा देख्नै भएको छैन है?
देख्न त देखेको छु एक दुईचोटि, तर राम्रो व्यवहार कसैलाई गर्नु हुँदैन कि।
ए अँ।
मलाई पनि त्यस्तो पढ्न लगाएको बेलामा कपी किताब च्यातिदिने, होमवर्क नगर भन्ने, पेन छैन भने गाली गर्ने गर्नुहुन्छ। अब मलाई बाबाले दिए जति माया मम्मीले दिनुभएको, बाबाको कमी कहिले बनाइदिनु भएको छैन।
कति भयो बाबासँग छुटेर बस्नुभएको चाहिँ तपाईँ, तपाईँको मम्मी?
म 14 वर्षको भएँ, 10 वर्ष जति भयो होला।
10 वर्ष जति भयो।
हजुर, बाबासँग जम्मा 1 वर्ष बस्यौँ हामी मजाले।
त्यतिखेर चाहिँ बाबाले तपाईँलाई पढ्न पनि चाहिँ एउटा भनौँ न, पढ्न पनि अलिकति सहयोग नगर्ने, खर्चहरू त्यस्तो नदिने त्यस्तो थियो?
हजुर, त्यस्तै थियो। अनि त्यही भएर म चाहिँ अब इन्टरभ्यू दिएर भाइरल हुन्छु कि सिमरन जस्तै भनेर बा आमालाई खुसी दिन सक्छु कि भनेर।
यो कलाकारिता क्षेत्रमा अघि बढ्न चाहिँ तपाईँको इच्छा छ भनौँ न।
हजुर।
अनि जस्तो अलिकति थोरै भनौँ न, पहिलाको बाबासँग पनि कुराकानी गरौँ होइन।
हजुर।
अनि बाबाले चाहिँ त्यो त्यस्तो चाहिँ किन गर्नुहुन्थ्यो उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ अब नहेर्ने होइन, भनौँ न अब तपाईँहरूले अब यसरी तपाईँहरूबाट चाहिँ छुटेर बस्नु पर्ने चाहिँ त्यस्तो चाहिँ किन भएको, तपाईँलाई केही थाहा छ?
हजुर, त्यो के भन्यो भने रक्सी खाने अनि बालबच्चालाई आएर पिट्ने, मामुलाई पिट्ने, अनि मामुको टाउको फुटाइदिने। अनि त्यसपछि हामीले पैसा माग्यौँ भने छैन, आज कमाइ नै भएन भनेर भन्नुहुन्छ होइन। अरू बाहिरबाट नचिनेको केटीहरूले फोन गऱ्यो भने रिचार्ज हालिदिने, पैसा दिने गर्नुहुन्छ।
बाबाको चाहिँ त्यस्तो खालको बानी थियो पहिला।
हजुर।
अनि अहिले चाहिँ बाबा मम्मीबाट छुटेर, मम्मी चाहिँ एउटा बाबा चाहिँ छुटेर बस्नु भएको छ है।
हजुर।
कहाँ छ भन्ने तपाईँलाई केही याद छ?
त्यो चाहिँ थाहा छैन।
केही पनि थाहा छैन अहिले। अनि
हामीलाई घर परिवारमा कसैले राम्रो मान्नु हुँदैन। अब त्यसपछि हजुरबुवा आमा बितेर जानुभयो, हजुरबुवाहरूले कसैले माया साथ सपोर्ट कसैले गर्नु हुँदैन। हामीलाई अस्ति नै 1 महिना 2 महिना लुगा राख्नुभयो, मम्मीलाई चौकी लगाएर राख्नुभयो। बाबाहरूले हामीलाई त्यस्तो सम्मान गर्नुभएको थियो। हजुरबा हजुरआमाले हामीलाई त्यो घरमा कसैले माया र साथ सपोर्ट कसैले दिँदैनन्।
बहिनीको नाम के हो बहिनी?
मेरो नाम अस्मिता सुवार।
अस्मिता सुवार। गीत गाउँछु भनेर भन्नुभएको छ होइन, कस्तो खालको गीत गाउनुहुन्छ तपाईँले चाहिँ?
हजुर। आधुनिक लोकदोहोरी।
आधुनिक लोकदोहोरी गाउनुहुन्छ।
हजुर।
अबको क्रममा चाहिँ सुरुमा नै तपाईँले चाहिँ हामीले कुन गीत सुनाउनुहुन्छ नि?
सिमरन परियारको।
सिमरन परियारको। ल सुरुमा तपाईँ बहिनीको आवाज सुनौँ होइन, त्यसपछि बाँकी कुराकानी फेरि गर्नेछौँ हामी है त।
हस्।
ल जाओस् ल।
हे आँखाले नि साइला टाढा नजाऊ भन्छ, यही मुटुमा साइला सजाइराख्न मन छ, तिम्रै छ नि चित्र ए साइला परेलीभित्र, तिम्रै छ नि चित्र परेलीभित्र, तिम्रै छ नि चित्र।
यति हो यो सिमरन परियारको।
हजुर। हजुर।
यो गीत चाहिँ बहिनीले कहाँबाट सुनेको नि?
मैले पहिला सुरु चाहिँ टिकटकमा देखेँ, अनि टिकटक बनाएँ, अनि त्यसपछि धेरै लाइक गयो। अनि त्यसपछि युट्युबमा गएर सर्च गरेँ, हाम्रो शोभा नेपाल भन्ने म्यामले लेख्न लगाउनु भएको थियो। अनि मैले यो गाएको थिएँ। अनि टिचरले राम्रो लाग्यो भनेर भन्नुभयो। टिचरहरूले भन्नुभयो राम्रोसँग उन्नति प्रगति गर्दै जानु, गीत रेकर्ड गरेर देखाउनु भनेर भन्नुभयो।
बहिनी चाहिँ गीत गाउन मन लाग्छ हो
हजुर।
तपाईँले चाहिँ? अनि के गायिका बन्नु मन लाग्छ?
हजुर, गायिका सिमरन जस्तै गीत रेकर्ड गरेर ठुलो ठुलो ठाउँमा पुगेर आफ्नो मम्मी बाबालाई खुसी दिने सोच छ।
अहिले चाहिँ के गरिरहेको छ बहिनीले? पढिरहेको होला, कतिमा पढ्छौ तिमी अहिले?
5 क्लास।
5मा पढिरहेको छौ।
हजुर।
अनि यो गीत गाउन चाहिँ अब मन लाग्यो बहिनीलाई होइन, भविष्यमा चाहिँ गायिका बन्ने होइन।
हजुर।
अनि अरू योभन्दा अरू कस्तो खालको चाहिँ गीतहरू चाहिँ बहिनीले गाउने गरेको छ?
लोकदोहोरी पनि आउँछ।
लोकदोहोरी पनि आउँछ।
हजुर।
ल फेरि लोकदोहोरी सुनौँ होइन, बाँकी कुराकानी फेरि गर्नेछौँ हामी है त। ल जाओस् ल।
हस्। हे पढी लेखी गरेको पास मलाई, भाइरल हुने ठुलो छ आस मलाई, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर मलाई माया गर, गरेको पास मलाई, भाइरल हुने ठुलो छ आस मलाई, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यो चाहिँ लोकदोहोरी है।
हजुर।
अनि बहिनी चाहिँ अहिले कहाँ बसिरहेको छौ तिमी? तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, हालको बसाइ मैजुवाल।
मैजोबालमा।
हजुर।
अनि घर परिवारमा को को हुनुहुन्छ बहिनीको?
मम्मी, म, दादा हुनुहुन्छ।
सबै यतैजना हुनुहुन्छ?
हजुर, हामी तिनजना यतै छौँ।
सबै यतै हुनुहुन्छ। अनि यो गीत चाहिँ छ नि, तपाईँले जुन गीतहरू गाइरहनु भएको छ, अनि बढी तपाईँले मनपर्ने गीत चाहिँ कुन हो नि?
हजुर।
तपाईँको आफ्नो एउटा गीत पनि होला नि त, कुन गीत चाहिँ मनपर्छ तपाईँलाई चाहिँ बढी?
मलाई त सिमरन परियारको र अनि रचना रिमालको मनपर्छ।
सिमरन परियारकै हो। अनि गीतहरू अहिले सिक्ने यताउता चाहिँ गर्नु भएको छ कि छैन?
सिक्दैछु।
क्लास लिइरहनु भएको छ?
नै, मैले आफैले लेख्छु अनि त्यसको आवाज मिलाएर लय मिलाएर आफै घरमा प्र्याक्टिस गर्छु। मामुले सिकाइदिनुहुन्छ नआएको।
मम्मीले पनि गीत गाउनुहुन्छ?
हजुर।
मम्मीले पनि गाउनुहुन्छ हो?
हजुर।
मम्मीले पनि कुनै गीतहरू रेकर्ड गर्नुभएको छ?
छैन, अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन। मैले चाहिँ एउटा नमुना प्रोग्राम भन्ने थियो, त्यहाँ गएर गाएको थिएँ। दाजु बहिनी भएर विनोद बाबु भण्डारी र म भएर लोकदोहोरी गाएका थियौँ। त्यति मात्रै हो, गीत रेकर्ड गरेको छैन। गीत रेकर्ड गर्न चाहिँ मन धेरै छ।
ए मम्मीले पनि गाउनुहुन्छ है। अनि ड्याडी चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
ड्याडी मलाई सानैमा छोडेर कहाँ जानुभयो थाहा छैन।
बहिनीको ड्याडी अहिले साथमा हुनुहुन्न र?
हुनुहुन्न।
कति भयो ड्याडी सानैमा छोडेर जानुभएको भन्नुभयो, के भयो खासमा चाहिँ?
खासमा चाहिँ म सानै थिएँ अनि मेरो दादा सानै हुनुहुन्थ्यो। मेरो दादालाई बाबाले बालुवामा पुरेर हिँड्नुभएको। हामीले मेरो हजुरबुवाहरूले उता पाँचखालको मेरो आफ्नो हजुरबाहरूले मम्मीको मामाहरूले धेरै साथ सपोर्ट दिनुभएको थियो। मेरो दादालाई खोजेर ल्याएर अनि धुलिखेल हस्पिटलमा लगेर राखेको थियौँ। अनि मेरो दादा बाँच्ने स्थिति हुनुहुन्न थियो अरे। अहिले मलाई मम्मीले सुनाउनुहुन्छ नि त यस्तो कुराहरू। म मामुलाई भन्छु मेरो दादा अहिलेसम्म बिमारी हुनुहुन्छ, त्यही भएर दादालाई केही काम लगाउँदिनँ मामी। अब म 14 वर्ष भइसकेँ, बाबालाई मैले देखेको छुइनँ। मैले कता कता सुनेको रे, मेरो मम्मीको टाउको फुटाएर हिँड्नुभएको रे होइन। मामुलाई अब 100 रुपियाँ दिनुहुन्छ चामलले तरकारीले सबैले भनेर त अहिलेको जमानामा आउँदैन त्यस्तो भन्नुहुन्छ। त्यस कारणले मेरो मम्मी बाबा अलग हुनुहुन्छ। कसैले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
बहिनीले अहिलेसम्म बाबा देख्नु भएको छैन?
हजुर।
पहिले सानोमा पनि तपाईँले देख्नु भएन बाबा?
सानोमा अब म जन्मेको थिएँ, मम्मी विदेश जान्छु भनेर हिँड्नुभएको अरे। अब विदेशमा गएर अर्को केटी बिहे गरेर फेरि यहाँ मम्मीको काम बहिनी हुनुहुन्छ कल्पना दाहाल, उहाँलाई बिहे गर्नुभएको थियो अरे होइन।
हजुर।
अनि उहाँलाई अर्को मम्मी बन्नुभयो, उहाँबाट एउटा दिदी हुनुहुन्छ, ठुलो दिदी, उता डौठेमा बस्नुहुन्छ।
सानोमा चाहिँ तपाईँलाई थाहा थियो बाबा?
मैले देखेकै छुइनँ।
देख्नै भएको छैन अहिलेसम्म, बाबा देख्नै भएको छैन है?
देख्न त देखेको छु एक दुईचोटि, तर राम्रो व्यवहार कसैलाई गर्नु हुँदैन कि।
ए अँ।
मलाई पनि त्यस्तो पढ्न लगाएको बेलामा कपी किताब च्यातिदिने, होमवर्क नगर भन्ने, पेन छैन भने गाली गर्ने गर्नुहुन्छ। अब मलाई बाबाले दिए जति माया मम्मीले दिनुभएको, बाबाको कमी कहिले बनाइदिनु भएको छैन।
कति भयो बाबासँग छुटेर बस्नुभएको चाहिँ तपाईँ, तपाईँको मम्मी?
म 14 वर्षको भएँ, 10 वर्ष जति भयो होला।
10 वर्ष जति भयो।
हजुर, बाबासँग जम्मा 1 वर्ष बस्यौँ हामी मजाले।
त्यतिखेर चाहिँ बाबाले तपाईँलाई पढ्न पनि चाहिँ एउटा भनौँ न, पढ्न पनि अलिकति सहयोग नगर्ने, खर्चहरू त्यस्तो नदिने त्यस्तो थियो?
हजुर, त्यस्तै थियो। अनि त्यही भएर म चाहिँ अब इन्टरभ्यू दिएर भाइरल हुन्छु कि सिमरन जस्तै भनेर बा आमालाई खुसी दिन सक्छु कि भनेर।
यो कलाकारिता क्षेत्रमा अघि बढ्न चाहिँ तपाईँको इच्छा छ भनौँ न।
हजुर।
अनि जस्तो अलिकति थोरै भनौँ न, पहिलाको बाबासँग पनि कुराकानी गरौँ होइन।
हजुर।
अनि बाबाले चाहिँ त्यो त्यस्तो चाहिँ किन गर्नुहुन्थ्यो उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ अब नहेर्ने होइन, भनौँ न अब तपाईँहरूले अब यसरी तपाईँहरूबाट चाहिँ छुटेर बस्नु पर्ने चाहिँ त्यस्तो चाहिँ किन भएको, तपाईँलाई केही थाहा छ?
हजुर। त्यो के भन्यो भने रक्सी खाने अनि बालबच्चा लाएर पिट्ने, मामुलाई पिट्ने, अनि मामुको टाउको फुटाइदिने। अनि त्यसपछि हामीले पैसा माग्यौँ भने छैन, आज कमाइ नै भएन भनेर भन्नुहुन्छ होइन। अरू बाहिरबाट नचिनेको केटीहरूले फोन गऱ्यो भने रिचार्ज हालिदिने, पैसा दिने गर्नुहुन्छ।
बाबाको चाहिँ त्यस्तो खालको बानी थियो पहिला।
हजुर।
अनि अहिले चाहिँ बाबा मम्मीबाट छुटेर, मम्मी चाहिँ एउटा बाबा चाहिँ छुटेर बस्नु भएको छ है।
हजुर।
कहाँ छ भन्ने तपाईँलाई केही याद छ?
त्यो चाहिँ थाहा छैन।
केही पनि थाहा छैन अहिले।
अनि
हामीलाई घर परिवारमा कसैले राम्रो मान्नु हुँदैन। अब त्यसपछि हजुरबुवा आमा बितेर जानुभयो, हजुरबुवाहरूले कसैले माया साथ सपोर्ट कसैले गर्नु हुँदैन। हामीलाई अस्ति नै 1 महिना 2 महिना लुगा राख्नुभयो, मम्मीलाई चौकी लगाएर राख्नुभयो। बाबाहरूले हामीलाई त्यस्तो सम्मान गर्नुभएको थियो। हजुरबा हजुरआमाले हामीलाई त्यो घरमा कसैले माया र साथ सपोर्ट कसैले दिँदैनन्।
किन नानु तिमीलाई चाहिँ चौकी जानुपर्ने, त्यो हजुरबा हजुरआमाले नहेर्ने, त्यस्तो चाहिँ किन गरेको तिमीलाई चाहिँ?
मामुसँग नबस भन्नुहुन्छ। 10 महिना मम्मीले मलाई कोखमा राखेर यहाँ जन्म दिनुभयो, म धरतीमा टेकेँ। अहिले मम्मीले मलाई जन्माएर त म यत्रो ठाउँमा पुगेर म स्कुलमा पढ्न पाएँ। अनि त्यस भएर बाबाले त्यस्तो वास्ता गर्नु हुँदैन। अनि मम्मीले हामीलाई जे जति जे दुःख परे पनि म तिमीहरूलाई पाल्छु भनेर भन्नुहुन्छ।
मम्मीले चाहिँ के काम गर्नुहुन्छ नि?
मामु बिमारी हुनुहुन्छ, केही काम गर्नु हुँदैन अहिले।
अनि नानुले पढ्नु पर्ला होइन, अनि खानु पर्ला, बस्नु पर्ला, हिँड्नु पर्ला, अनि खर्चहरू चाहिएला, मम्मी पनि बिरामी, बाबा छैन भन्नुभयो, अनि कसरी चाहिँ अनि यसरी मिलाइरहनु भएको छ नि अहिले आफ्नो एउटा दैनिकीलाई चाहिँ?
मेरो दादा 17 वर्षको हुनुभयो, अहिले पानी कम्पनीमा गर्नुहुन्थ्यो शीतल जलमा, अहिले छोडेर जानुभयो, छोड्नुभयो दादाले।
ए हजुर।
अहिले केही काम गर्नुहुन्न। स्कुलमा साथ र सपोर्ट केशव पौडेल सरले, शोभा म्यामले दिनुहुन्छ। अनि उहाँहरूले अहिले चाहिँ भन्नुभयो कि राम्रोसँग पढ भनेर भन्नुभएको छ। अब त्यहाँ स्कुल पनि छोडेर यता पशुपति पढ्ने भनेको छु। अब त्यहाँ यहाँबाट उहाँ जान टाढा हुन्छ।
उता अहिले पढिरहेको स्कुल पनि तपाईँले छोड्नु लाग्नु भएको हो, यता पशुपति आउनु जोइन गर्न लाग्नु भएको हो?
अब वैशाखदेखि चाहिँ त्यही गरौँ कि भनेको, यता टाढा भयो अनि त्यही भएर।
किन टाढा भएर खर्चहरू त्यस्तो समस्या भएर हो?
हजुर, आर्थिक अवस्था कमजोर छ, मामु बिमार हुन्छ, मामुलाई अपरेसन गर्नको लागि 2-3 लाख चाहिन्छ भन्नुभएको छ डक्टरले। अब कहाँबाट जुटाउनु? अब अस्ति नै त्यस्तै भयो, मम्मी बिमारी भएर एक्कासी ढल्नुभयो। नमुना कार्यक्रमबाट 5,000 ल्याएँ, इन्द्र कृष्ण कँडेल ठुलोबाबाले 20,000 दिनुभयो। मैले मम्मीलाई सबै, मैले केही चलाइनँ, मामुलाई उपचार गरेँ। मामु हस्पिटलको बेडमा हुँदाखेरि एउटा डाइपर किन्ने पैसासहित थिएन हामीसँग होइन। कस्तो अवस्थामा मैले गएर कार्यक्रममा रोएर कराएर मागेर लिएर आएको।
कस्तो कार्यक्रम भन्दा चाहिँ कस्तो खालको कार्यक्रम गरेको थियो बहिनीले चाहिँ? गीतै गाउने कार्यक्रम गरेको थियो?
गीत गाएको चाहिँ थिएन त्यो दिन, म धेरै चिन्तितमा थिएँ, पिरमा थिएँ, त्यस्तो मैले गीत चाहिँ गाएको थिएन। मैले चाहिँ भनेको थिएँ कि पहिल्यैवाला एउटा हिमसिका र हिमना भन्ने दिदीबहिनी हुनुहुन्थ्यो, उहाँले मलाई नमुना कार्यक्रम लगिदिनु भयो। मैले त्यहाँ एक टुक्का मात्रै गाएँ, अनि तिमी अर्कोचोटि गाउन आऊ भनेर भन्नुभयो।
हजुर।
मैले कपडा सपडा लगाएर गाउन गएँ। अनि त्यसपछि मलाई भन्नुभयो कि कृष्ण कँडेल ठुलोबाबाले त्यो शिरबन्दीहरू लगाएर गीत गाउन आउनु भन्नुभएको छ, मेरो घरमा आर्थिक अवस्था कमजोर छ होइन, अनि त्यही भएर म जान सकेको छुइनँ।
त्यहाँ चाहिँ अनि पैसा चाहिँ के तपाईँले सबैजनासँग सहयोग माग्नु भएको थियो?
मैले सहयोग मागेको थिएँ, त्यहाँ मान्छेहरू हुनुहुन्छ नि त धेरै, अनि उहाँहरूले 10-20 गरेर 5,250 उठाएको थियो।
हजुर। सबैसँग सहयोग उठाएर चाहिँ तपाईँले मम्मीको उपचार गर्नुभयो।
हजुर।
मम्मी अहिले बिरामी हुनुहुन्छ।
हजुर।
अनि दाइले पनि पढाइ छोड्नुभयो?
दादाले 2 क्लास पढेर छोड्नुभयो, यस्तै घरमा प्रब्लम परेर, मामु बिमारी भएको भई गरेर अनि छोडिदिनु भयो। अहिले मलाई भन्नुहुन्छ, बुनु राम्रोसँग पढ, ठुलो मान्छे बन्नुपर्छ, सिमरन जस्तै रचना जस्तै बन्नुपर्छ, हामीलाई तिनीहरूले हेपेको छन्, तिनीहरूको अगाडि केही गर्नुपर्छ भनेर दादाले साथ र सपोर्ट दिनुहुन्छ।
अब हुन त तपाईँको धेरै भयो अब बाबासँग छुट्नु भएको होइन, तपाईँले चाहिँ अब भनौँ न बाबा भइदिएको भए कतिको राम्रो हुन्थ्यो, बाबाको यादहरू चाहिँ आउँछ आउँदैन त्यस्तो कि?
त्यस्तो याद चाहिँ आउँछ होइन, तर मेरो बाबा भएको भए मैले साथीहरूले बाबा छन् भन्दा अब बाबा नभए उनीहरूले मलाई हेप्छन्, बाबा छैन भन्यो भने त उनीहरूले मलाई हेप्छन्, बाबा छन् त मैले भन्नै पर्छ, सबैलाई ढाँट्नु नै पर्छ, किनकि उनीहरूले मलाई हेप्ने बाटो हुन्छ नि त, मेरो बाबा हुनुहुन्छ भनेर भन्छु सबैलाई। अब बाबा हुनु त हुनुहुन्छ, अब मर्नुभयो या जिउँदै हुनुहुन्छ त्यो मलाई थाहा छैन नि। बाबा चाहिँ हुनुहुन्छ, तर कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, बित्नुभयो कि थाहा छैन त्यो चाहिँ।
दुःख लाग्छ आफ्नो बाबा नहुँदाखेरि, अनि साथीहरूलाई भनौँ न आफन्तहरूलाई बाबा नहुँदा पनि बाबा छ भनेर हिँड्नु पर्दा दुःख लाग्छ?
दुःख त धेरै नै लाग्छ। अब मेरो बाबा भइदिएको भए यस्तो हुने थिएन, बाबा भइदिएको भए मम्मीलाई अब यस्तो मर्न लागेको घडीमा उपचार गरिदिनु हुन्थ्यो होला, अब मम्मीलाई साथ सपोर्ट गरिदिनु हुन्थ्यो होला, हस्पिटलमा खाना ल्याउने लाने गरिदिनु हुन्थ्यो होला। अब हुनुहुन्न, आफै आउनुपर्छ घर एकछिन त कोही आफन्त राखेर अनि आफै जानुपर्छ भात बोकेर, त्यस्तोसम्म भएको थियो मलाई।
अहिले चाहिँ नानीले पढाइ सँगसँगै आफ्नो मम्मीलाई पनि हेर्ने यताउता सबै कामहरू नानी आफूले गर्ने हो?
हजुर।
गाह्रो भइरहेछ नानीले है अहिले पनि काम गर्न यताउता, मम्मीले सानै छौ तिमी पनि होइन?
हजुर, अहिले औषधि किन्ने पैसा नभएर औषधि 2 महिना भइसक्यो नखाएको।
मम्मीले चाहिँ खासमा के भएको हो नि?
थाइरोइड भएको अनि त्यो पाठेघरको अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरले, अनि त्यही भएर।
हजुर। मम्मी उपचारको लागि चाहिँ जुन डक्टरले थाइरोइडको समस्या देखाइरहनु भएको छ अहिले।
हजुर।
अहिले के छ अहिले उपचार गरिरहनु भएको छ कि छैन मम्मीको होइन?
अनि कसरी चाहिँ मम्मीले अहिले हेरिरहनु भएको छ नि तपाईँले?
अहिले त मैले त्यस्तो केही काम गरेको छुइनँ। अब कार्यक्रममा त्यही 500 600 दिन्छन् मान्छेहरूले, त्यस्तै ल्याउँछु। अनि घरमा चामल छैन भने चामल लान्छु, तेल लान्छु, मम्मीलाई औषधि किनिदिन्छु, त्यस्तै गरेर।
अनि यता अब भनौँ न बाबा त साथमा हुनुहुन्न होइन, बाबाको त अब घर होला नि त, उहाँहरूसँग हजुरबा होला, घरमा कोही हुनुहुन्छ होला, उहाँसँग चाहिँ तपाईँहरूले के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई?
हजुर। यस्तो भन्नुहुन्छ, मम्मीलाई छोडेर आऊ, अब मम्मीसँग नबस भनेर भन्नुहुन्छ होइन। अब मम्मी बिना त म कस्तो पागल नै हुन्छु क्या, मम्मी छोडेर त म बस्न सक्दिनँ। मलाई 10 महिनासम्म कोखमा राखेर दुःख पर्दा सुख पर्दा मम्मी नै चाहिन्छ मलाई है। मम्मीलाई मैले अहिले मम्मीलाई रुवाएँ भने मम्मीको आँसुले मैले बाटो पाउँदिनँ कतै गएर पनि। त्यही भएर म हजुरबा हजुरआमासँग जाँदिनँ, म मम्मीसँगै बस्छु।
हजुरबा हजुरआमासँग चाहिँ तपाईँको सम्बन्ध राम्रै छ तपाईँहरूको?
नै हजुरबुवाले त अहिले त बिहे गरेर हिँड्नु भएको छ अरे, 75 वर्षको केटी लिएर। हजुरबा हुनु भइसक्यो 80-85 वर्ष। अनि
ए हजुरबाले पनि त्यस्तो अरू केटी लिएर हिँड्नु भएको छ अहिले?
हजुर, अब आफ्नो हजुरबा भनेर चिनाउनु नै साथीहरूलाई लाज हुन्छ नि त मलाई, त्यही भएर।
यो त नानीको अलिकति दुःख लाग्दो कुरा जस्तो तपाईँको होइन, आफ्नो पीडा पनि रहेछ। अब भनौँ न अब बाबा पनि रहेछ, बाबा नहुँदा नहुँदै पनि आफ्नो बाबा छ भनेर हिँड्नु पनि एउटा बाध्यता रहेछ होइन। अनि नभएको बाबालाई पनि अनि आफ्नो बाबा छ भनेर छैन भन्दा के फरक पर्दैन, पर्छ र?
साथीहरूले त्यो यसको त बाबा रहन्छ, यसलाई जे भन्दा पनि हुन्छ भन्छन्, त्यही भएर म बाबा छ नै भन्छु सबलाई।
साथीले हेप्छ कि भन्ने हिसाबले चाहिँ हो।
हजुर।
यो तपाईँको अब भनौँ न पारिवारिक कुराकानी भयो होइन, तपाईँ एउटा गीत गाउनु भनेर आउनु भएको छ। अहिलेको क्रममा चाहिँ तपाईँको फेरि एउटा आवाजलाई नै सुनौँ न होइन, कुन गीत सुनाउन चाहनुहुन्छ?
फोटो फिल्ममा
हुन्छ ल जाओस् ल।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले छोडेपछि मलाई रुन मन लाग्छ, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
अब नानीको एउटा कस्तो रहेछ भने गीत गाउनु चाहिँ नानीलाई अति मन रहेछ होइन, गायिका बन्ने एउटा सोच रहेछ। अलिकति नानी चाहिँ भोलिको दिनमा फेरि अलिकति सिक्नुपर्ने पनि अलिकति धेरै देखिन्छ होइन। सकिन्छ, मान्छेले चाह्यो भने हरेक कुराहरू गर्न सकिन्छ। नानी अलिकति सिकेर यो ठाउँमा यो आफ्नो कलालाई चाहिँ अगाडि लग्यो भनेदेखि अझ पनि राम्रो हुन्छ होइन। अनि अरू भनौँ न गीत सङ्गीत चाहिँ म गाउनुपर्छ, म गीत गाउन सक्छु भने चाहिँ तिमीलाई चाहिँ कसरी कसले भन्यो या कसरी चाहिँ थाहा भयो नि?
मैले त त्यस्तै इन्टरभ्यू हेर्छु होइन, अनि त्यसपछि त जान्छु। मैले कल्पना विष्टको गीत हेरेँ, अनि त्यसै भएर अनि प्रीति विकको गीत हेरेँ, अनि त्यही भएर।
नानी चाहिँ गीत गाएर केही गरौँ भन्ने नानीको चाहिँ सोच हो है।
गीत गाएर अब मम्मीलाई खुसी दिउँ, पालौँ। अब गीत रेकर्ड गरेपछि त भइहाल्छ नि। अब आफू अब म पनि ठुलो हुन्छु, मम्मीलाई पनि त्यहीँबाट पाल्न सक्छु कि भन्ने आशा छ।
अनि के भन्नुहुन्छ मम्मीले तपाईँको आवाज सुन्दाखेरि, तपाईँको साथीहरूले तपाईँको आवाज सुन्दाखेरि होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई चाहिँ कस्तो छ स्वर भन्नुहुन्छ, के भन्नुहुन्छ?
राम्रो छ स्वर सबै, यसै गरी अगाडि उन्नति प्रगति गर, गीत रेकर्ड गरेर हामीलाई पनि हाम्रो स्कुलमा हाम्रो नाम देखाइदेऊ, हामीलाई पनि देखाइदेऊ भन्नुहुन्छ साथीले।
आज अलिकति गाउन तपाईँलाई अलिकति अप्ठ्यारो भएको, अलिकति असहज भएको हो?
छैन, डर लागिरह अनि।
मनमा डर लागिरहेको छ अलिकति हो?
हजुर।
के कुरा चाहिँ डर लागिरहेछ नानीलाई?
हजुरहरूले गाली गर्नुहुन्छ कि भन्ने डर लाग्यो।
किन गाली गर्ने तिमीलाई त? तिमीलाई त हामीले त झन् यो गीत गाउनुको लागि भनेर भनिरहेको छौँ, किन गाली गर्दैनौ? मजाले गाउँदा हुन्छ। फेरि पनि सुनौँ अनि बाँकी कुराकानी फेरि गर्नेछौँ है त। ल कुन गीत सुनाउनु पर्छ?
हस्। प्रीति विकको।
ओके ल जाओस्।
कापी छैन कलम छैन लाको लुगा फाट्यो, लाको लुगा फाट्यो, तिम्रो बाबा आउँछ भन्दै आमाले नि ढाँट्यो, आमाले नि ढाँट्यो, हे बाबा चाँडै फर्की आऊ, अभागी यो छोरीलाई साथमै लिएर जाऊ, ए बाबा चाँडै फर्की आऊ, अभागी यो छोरीलाई साथमै लिएर जाऊ।
यो बाबाको प्रसङ्ग जोडिरहँदाखेरि होइन, तपाईँको न बाबा तपाईँको साथमा हुनुहुन्न होइन, जस्तो मम्मीले कहिले त्यस्तो तपाईँलाई ढाँट्नु भएको थियो कि तपाईँको बाबा छ भनेर कुनै तपाईँलाई पनि त्यस्तो ढाँट्नु भएको थियो?
छैन।
मम्मीले साँच्चै कुरो भन्नुभयो होला नि तपाईँलाई त होइन? त्यो तपाईँको अहिले यो यदि तपाईँको बाबासम्म यो भिडियो पुगेछ भनेदेखि, उहाँले हेर्नुभएछ भनेदेखि होइन, तपाईँको बाबाले चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँले हेर्नुभयो भने त के भन्नु खै, अब अर्को मम्मीसँग बस्नु भएको होला होइन, त्यो मलाई केही प्रब्लम छैन, जहाँ भए पनि एकचोटि मम्मीलाई भेट्न आए हुन्छ।
उहाँले चाहिँ अर्को मम्मी बिहे गरिसक्नु भएको भन्ने चाहिँ कसरी थाहा भयो नि नानालाई?
हाम्रो गाउँमा बेदर्ता बनाउनु जानुभएको रहेछ अर्को मामुको, अनि सचिव अङ्कलले फोन गरेर बेदर्ता बनाउन आउनु भएको छ भनेर भन्नुभयो।
ए।
मम्मीलाई झुकाइ झुकाइ म दाङ छु, म इटरी छु, म झापा छु भनेर मम्मीको अर्को मम्मीको अब नागरिकता बेदर्ता भयो नि त। अब उहाँ मम्मीले पनि अंश खान पाउनुहुन्छ। अब जाऊँ भने हामीलाई केही छैन, हामीलाई दिनु नै हुन्न, तिमीहरूको के प्रुफ छ भनेर भन्नुहुन्छ। त्यही भएर
ए, मम्मीको अर्को जन्मदर्ता चाहिँ भइसक्यो, अर्को नानीहरूको चाहिँ जन्मदर्ता भइसक्यो, नानीहरू पनि छन्।
हाम्रो पनि त भइसक्यो। हाम्रो बाबा विदेशमा हुँदाखेरि हाम्रो इन्द्रमणि नेपाल भन्ने हाम्रो बाबाको दाइ हुनुहुन्थ्यो, उहाँले बनाइदिनु भएको थियो, हाम्रो साथ सपोर्ट गरेर बनाइदिनु भएको छ।
ए, मम्मीको पनि बिहे दर्ता त भइसक्यो होला नि त, तपाईँलाई थाहा छ होला नि त।
बेदर्ता त भइसक्यो।
अनि यदि बाबाले तपाईँलाई भिडियो हेरेर तपाईँसँग भेट्न चाहनुभयो भने अथवा छोरीलाई चाहिँ म राख्छु मिलेर बसौँ भन्नुभयो भने के भन्नुहुन्छ तपाईँ? मिल्न सक्ने सम्भावना कति छ?
मिल्न त म मिल्दिनँ त्यस्तो, ममलाई त्यति पिटेर हिँड्नु भएको होइन। अब उहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, उहाँ खुसीसँग बस्नु, दुखी न कहिले नहुनु। हाम्रो याद आउला, सम्झिनु होला, हर पल फोन नम्बर थाहा होला, फोन गर्नु होइन। अब के भन्नु, अर्को ममसँग खुसी हुनुहुन्छ भने हामीलाई त्यो बाबा चाहिँदैन।
यदि बाबाले तपाईँहरूलाई सम्झेर आउनुभयो भने चाहिँ अझै पनि माया लाग्छ बाबाको तपाईँलाई?
माया लाग्छ त के गर्नु, अब उहाँको व्यवहार नै छैन होइन। अर्को ममलाई माया गर्नुहुन्छ, मेरो ममलाई पनि हामीलाई दिए जस्तो प्रशस्ति माया चाहियो नि त, अरूलाई मात्रै दिएन भने सबैभन्दा आगाल परेर लगेको मेरो मामुलाई हो नि त फर्स्टमा। अनि उहाँलाई माया गर्नुपर्ने ठाउँमा अरू अरूलाई माया गर्ने, अरू अरूलाई रिचार्ज हाल्ने, त्यस्तो त हुँदैन नि त। त्यही भएर
जे भयो भने बाबा जहाँ भए पनि अब मम्मीलाई एकचोटि भेट्न आऊ, सम्पर्क आइदिनु भन्न चाहनुहुन्छ।
सम्पर्कमा आइदिनु। हजुर।
बाबा।